2024 मा नेपालले पहिलो पटक पदक जितेको छ। भन्नुहोस्, सो पदक जित्ने खेलाडीको नाम के हो? नेपालको खेलाडीको नाम भन्नुहोस्। पालो पाण्डुमावि कलेजको। 1 मिनेट समय रहेको छ, केही समय व्यतीत भइसकेको छ। कृपया तपाईँसँग थोरै समय बाँकी रहेको होला। पास आएको छ उत्तर। राइट आन्सर, पलेसा गोवर्धन। पालेसा भन्नुभएको छ, पलेसा गोवर्धन भन्न खोजेको उत्तर सही छ। पलेसा गोवर्धन टेक्वान्दो खेलाडी 57 केजीको रहनुभएको छ। फेरि आसन ग्रहणलाई जोडेको छु। आसन ग्रहणको क्रममा यस विद्यालयका पूर्व शिक्षक, विद्यार्थी, यस विद्यालयका पूर्व विद्यार्थी तथा सनराइज बैंकका ऋण अधिकृत श्री लक्ष्मण बहादुर सिंहलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब प्रश्न सोध्ने पालो सत्यवादी माविको। Question number 6. Question number 6 सत्यवादी माविको पालो रहेको र उहाँले चाहिँ 6 नम्बर क्वेसन चुज गर्दा क्वेसन यस प्रकार रहेको छ। ग्रीष्मकालीन ओलम्पिक 2028 कुन देशमा आयोजना हुँदैछ? अहिले 2024 छ, अबको 4 वर्षपछि 2028 मा ग्रीष्मकालीन ओलम्पिक कुन देशमा हुने भएको छ? राइट आन्सर, अमेरिका। अमेरिकाको लस एन्जलस सहरमा अबको ग्रीष्मकालीन 2028 हुँदैछ। विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन चाहेँ। अब पालो।